नमस्ते सबैजनालाई। आज हामी 2082 असार 14 गते शनिबारको दिनमा तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिको अध्यक्ष बुद्धिमाया आजी बिरामी भएको हुँदा हामी केन्द्रीय महिला समितिको आमा टोलीहरू उहाँको घरमा जाँदैछु। आमा टोलीहरू
पूर्णिमा बहिनी उहाँ जानुभएको नि त।
हामी टोलीहरू अध्यक्ष बुद्धिमाया आजीको घरभित्र जानको लागि यहाँ उहाँको गेटमा आइपुग्यो। कहाँ आउने हो? यो भित्र? ए यो भित्र आजीको ल है, छिटो छिटो भेटघाट गरेर हामी घर फर्किने। यहाँ उहाँको घर। प्ये ल्हु संघ केन्द्रीय महिला समितिको आमा टोलीहरू हामी आज अध्यक्ष बुद्धिमाया छ्यामाको घरमा हामी उहाँ अलिकति अस्वस्थ हुनुभएको हुँदा निवासमा जाँदै हामी तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिको अध्यक्ष बुद्धिमाया आजीको घरभित्र हामी प्रवेश गर्दै
राम्रो है,
हाम्रो आमा टोलीहरू
मूल पलाएको हो कि के हुन्छ, कुलोको पानी होला नि।
हाम्रो अध्यक्ष बुद्धिमाया आजी
अब त झन् रोग फालेर आउनुभयो, किन ऊ हुने नि, अब त खुसी हुने नि। रोग फालेर आउनुभयो, अब त राम्रो हुन्छ।
आजी
यहीँ हो, आउन पनि परेन फेरि।
छ्यामन तसोमा आजी के अफिस न आजी हुनुहुन्छ बिरामी भएर हामी आमा टोलीहरू भेट्न। कति शान्त है यता बस्ने ठाउँ शीतल घर। नातिनी बुहारी हजुर। ए बहिनी, हामी आउँछ भनेर आमा टोलीहरू आउँछ भनेर के यति मिठो नभनी होला जस्तो यति राम्रो मिठो मिठो रोटी हाल्नु भएछ त।
कस्तो राम्रो बनाएछ दिदी।
वा यहाँ आमै
मिटिङ त
तोको चो यहाँ आजीको तो परिमो एकी रिको ए आमै
धेरै बनाएर राखेछ ल दिदी।
वा
आमाहरूको लागि यस्तो राम्रो गरेछ होइन।
वा दुःख ओछे रोटी।
काम गर्नेहरूको त्यस्तै हो, घरिघरि आउने हो कि। अब महँगो बिएनबीमा महँगो भने अलिकति महँगो छ, तर होइन तिनीहरूको सर्भिस अनुसार
तपाईँ
डाक्टरहरू चाहिँ फेरि बिहानै बिछाउँछ, पालै पालो पालै पालो सबै कति राम्रो व्यवहार।
हामी यहाँ आजीलाई स्याहार गर्ने तयारी अवस्थामा हाम्रो गुरुङहरूको आफ्नो रीतिरिवाज हुन्छ। बिरामी भएपछि एउटा स्याहार गर्ने चलन।
ल्हु संघ केन्द्रीय महिला समितिको अध्यक्ष बुद्धिमाया आजीलाई हरेक क्रममा फुलको गुच्छाले स्याहार स्याहार गर्दै बहिनीबाट
बस्नु बस्नु।
तामाङ अध्यक्ष पुष्प छ्यामाबाट बुद्धिमाया अध्यक्ष आजीलाई स्याहार स्याहार गर्दै हाम्रो गुरुङहरूको रीतिरिवाजमा बिरामी भएर आएपछि स्याहार गर्ने चलन हुन्छ।
दाइ।
आउनु दिदी, कुशल दिदी, आउनु यता।
अब मलाई
हजुर।
खुट्टा हेर्नु, तपाईँ हिँड्नु अलि दिनमा टाइम टाइम हिँड्नुहुन्छ कि त्यही दिन चाहिँ सबै दुःख
राम्रो thank you.
चढाउनुहुन्छ।
हजुर।
नानी के झोले नआउँछ क्या चोलेर सम्ममा के धेरै क्या।
दिदीको बानी हो नि रोटी बनाउनु।
नानी जसी गर्नु रहेछ।
सबै फोटो खिच्ने। ल ल ल, त्यसो भए छिटो छिटो फटाफट। खिच्ने। ल ल ल, त्यसो भए छिटो छिटो फटाफट।
आलुलाई काटेर त ल।
आजीको घरमा स्याही हाम्रो रीतिरिवाज अनुसार स्याही गरिसकेर अहिले नास्ता लिँदै के गर्नु होइन, बिरामी भेट्न आउने झन् बिचरा।
निरोगी हो एकदम
म ल्याउँछु भाउजू, एउटा आलु नहाल्ने। म आलु नहालेको ल्याउँछु।
ए पुग्यो त्यसो
तर म आलु नहालेको।
यो चाहिँ
ल अहिले हाम्रो तमु प्ये ल्हु संघको केन्द्रीय महिला समितिको आमा टोलीहरू यहाँ आजीको घरमा आइपुगेर हामी तातो तातो सेलरोटी खाँदै
अब तपाईँ मात्र होला है।
तातो तातो सेलरोटी खानुहोस् है।
एकदमै थपी थपी खानु।
खाजा पानी खाँदै।
चिनी नहालेको
मिठो भएछ
चिनी हालेको।
फेरि साह्रै
हो ठिकै।
हो त नि है, एकछिन बन्द सबैलाई पुग्यो भने त आउँछ भन्नाले त।
ल पालो खै वा।
फुपूलाई रोटी हाल्ने एकछिन बन्द गरिदियो।
बच्चैदेखिको साथी हो।
ए हो, एउटै गाउँको?
एउटै गाउँको हुरी गर्ने साथी।
अनि विवाह चाहिँ छुट्टै छुट्टै, छुट्टै गाउँको विवाह चाहिँ?
एउटै गाउँ
होइन, दिदी बहिनीको पऱ्यो एउटै गाउँको बिहा।
दिदीबहिनी होइन,
बिहा गरेको त छुट्टै गाउँ होला।
मोक्रुम चाहिँ स्याउ, चाहिँ स्याउ हो।
ल लि है दिदीहरू।
Thank you बहिनी, मेरो खाजा आइपुग्यो। म अब खाजा खाँदै के गर्नु, साह्रै मनपर्छ रोटी।
एकैचोटि भए सजिलो हुन्छ।
मलाई झ्याउ त
कति लिउँ त मैले यो समय तिनवटा रोटी खाएँ।
के खानु खाऊ क्या?
पनि टिटिन यहाँ
दुईटा त हुन्छ नि।
दिदीले तिनवटा।
खबर कैसम्म धेर सबर त
खानु त तपाईँहरू त के पनि एउटा रोटी पनि सक्नु भएन के अरे? केमेम के घ्री आच त हो।
दिदीको तपाईँले त पाँचवटा खानु, हामीले खाएको
मैले तिनवटा। एकदम भिआइपी सँग खानापिना गर्नुभयो। हामीलाई भेट्न आउने आजीलाई झन् दुःख क्या है, के गर्नु।
ए ल
आजी राम्रै हुनुभएछ, खुसी लाग्यो।
स्कुलमा बसिरहेको है।
अब केही समयपछि त फेरि आजी उहीँ आउनुहुन्छ।
कमल पोख्नेपछि भित्र पस्छ नभनिकन त।
त्यहाँ बसिरहेको बाटोमा गएर।
छिटो हिँड्न सक्नुहुन्न होला नि। ल जाऊँ है अब।
ए हो र, यहाँ होइन निस्किने ठाउँमा।
जाम जाम, अब रात पनि पर्यो। बिहान 8 बजेबाट अहिलेसम्म दिदीबहिनीहरू।
होइन, चिनालाई भनेको कि त्यो भद्रकाली चोकमा
माइजू त फुलबारी होला नि माइजू।
ल बाई बाई। केमे देखिन गिटी माझी।
राजको छोरी त गीत गाउनु नि भइसक्यो।
ल बाई बाई। खोल्लै जाम जाम।
देवी सँगै जाने हो तल।